निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले गर्ने हो, तर प्राइभेट सेक्टरमा चाहिँ हामी एउटा लेभल प्लेइङ फिल्ड बनाइराखेका छौँ कि छैनौँ, त्यसलाई त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ। लगानी किन भइरहेको छैन भन्दा लगानीको कन्फिडेन्स बनिरहेको छैन, बाह्य या आन्तरिक भन्दा किन भन्दा चाहिँ कहीँ न कहीँ सुशासनको कमी देखिन्छ एकातिर, अर्कोतिर चाहिँ राज्यले प्रोफेसनल्ली चाहिँ सबैलाई बराबरीको ढङ्गले ट्रिट गरिरहेछ भन्दा त्यसमा चाहिँ शङ्काहरू छ। म अर्थमन्त्रीसँग अनुरोध पनि गर्न चाहन्छु कि हामीलाई थुप्रै अनुभवहरू छन् कि जस्तै अर्थ मन्त्रालयकै कोणबाट हेर्दा पनि नियामक निकायहरू राष्ट्र बैङ्क छ, धितोपत्र बोर्ड छ, त्यसै गरी चाहिँ बिमा प्राधिकरण छ, जसले चाहिँ लगानी प्रवर्धन गर्ने, नियमन गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने निकाय हुन्, जहाँको नियामकहरू हामी राम्रा प्रतिस्पर्धी बनाएका छौँ। एकपल्ट हेर्नुपर्छ होला। अहिले राम्रो बजारमा पनि त्यो छ, हामीले पनि देखेको कुरा कि कुनै न कुनै रूपले अर्थमन्त्रीजीसँग या अहिलेको सरकारको नेतृत्वसँग ट्युनिङ मिल्ने व्यक्तिहरू हुनुहुन्छ भन्दा राम्रोसँग परिचालन गर्दा रिजल्ट आउन सक्छ भन्ने थियो, तर त्यो किन त्यसो भइरहेको छैन हामी हेर्नुपर्ने होला। त्यसो हुँदा चाहिँ हामी अहिलेको चाहिँ हाम्रो शासन प्रणालीले अपेक्षा गर्ने कुरा प्राइभेट सेक्टरको मनोबल उठाउनुपर्छ, तर प्रतिस्पर्धाको एउटै क्षेत्र के अरे एउटै ग्राउन्ड बनाइदिनुपर्छ, समान ग्राउन्ड।